कमल कटोलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 11बाट बिन्दालाल शाहज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिको लागि शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुमासी र विद्युत शिक्षा यी विभिन्न भौतिक पूर्वाधार र हिजो 5 वर्षका लागि विशेष यो काम गर्छु त्यो गर्छु भनेर विशेष योजना एजेन्डा बनाएर जनतासँग भोट माग्दै गरेका बाचा प्रतिबद्धता के छन् त? बिन्दालाल यादवज्यू शाहज्यू चाहिँ अब वडाध्यक्ष भएर उहाँले के गर्नुहुन्छ, जनतालाई के दिनुहुन्छ त 5 वर्ष भनेर सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा अब बिन्दालाल शाहका विशेष योजना एजेन्डा के छन् त भनेर उहाँले गरेका काम अब गर्ने योजनाका बारेमा news99np.com बाट विकासका कुरा समृद्धिका कुरा गर्न गइरहेछौँ। स्वागत छ news99np.com बिन्दालाल शाह अध्यक्षज्यू।
नमस्कार, म 11 नम्बर वार्ड अध्यक्ष। म जनतामा खुसी भएर आएछौँ काम गरेर हेराउनलाई।
जस्तो अब वर्तमान अवस्थामा चाहिँ यो प्राइभेट भन्दा सरकारी स्कुललाई राम्रो गर्न, व्यवस्थित गर्न, जनतालाई चाहिँ राम्ररी प्राइभेट स्कुलहरूभन्दा सरकारीमा व्यवस्थित तरिकाको सभ्य र भव्य उत्कृष्ट किसिमको व्यवस्थासहितको स्वास्थ्यलाई व्यवस्थापन शिक्षालाई व्यवस्थापन गर्न अब बिन्दालाल शाहजीको के योजना छन् र अब के गर्नुहुन्छ तपाईँले?
हामीहरू त योजना अब थोरै थियो, अब थोरैमा थोरै थोरै गरेर चारैतिर लगानी गरिदिएका छौँ। अब नगरबाट दिएपछि हामीहरू काम सुरु गरिदिन्छौँ।
जस्तो नगरबाट चाहिँ के दिनलाई कस्तो के के बाधा विरोध त्यो पनि बताइदिनुहोस्।
अब हाम्रो बजेट अहिलेसम्म दिएको छैन। बजेट उताबाट छोड्यो भने हामीहरू गर्ने हो।
जसको अहिले यो जितपुर सिमरामा चाहिँ तपाईँको बजेटै अहिले आइसकेको छैन कसैलाई पनि। अनि एक वर्षसम्ममा चाहिँ के गरिराख्नु भएको छ तपाईँले, के समस्या त्यसलाई बताउनुहोस् तपाईँले।
अब त्यही अब स्कुलमा धेरै अप्ठ्यारो छ, किसानमा अप्ठ्यारो छ, हाम्रो स्वास्थ्यमा अलिकति अहिलेसम्म त्यो तेस्रो चौथो कोरोनाको त्यो एउटा सुई बाँकी छ, त्यो पनि बाँकी नै छ। अब त्यो कहिलेसम्म आउँछ?
जसो अब बजेट चाहिँ रोकिनुको कारण रहस्य त्यसको थोरै खुलाइदिनु।
अब बजेटको त कारण अब हामीहरू सोद्धाखेरि हाकिमहरूले भन्नुहुन्छ भोटको कारणले।
नगरसभा भइसक्यो,
अब पछाडिको भएछ छैन, पहिलाको भएछ। एकचोटि अब यो अब पारित त भएछ तर मेल काममा लागू भएको छैन।
एकचोटि भएपछि त पारित त भयो नि त, काममा लागु भएको छैन। कहिले हुन्छ त? सबै देशभरि त भइसक्यो।
अब भोलि फेरि बैठक बोलाएछ, अब भोलि हुन्छ कि भोलि नभए अर्कोचोटि फेरि गर्छ, तर हुन्छ।
नगरसभाको भोलि बैठक हुन्छ।
हो, बैठक छ भोलि।
जस्तो अब यो स्वास्थ्यमा जहाँ औषधि भवन डाक्टरको अभाव छ त्यसलाई कसरी कस्ता योजना व्यवस्थित गर्ने योजना हुन्छ अध्यक्षज्यू?
अब गर्ने अब नगरले अब भनिरहेको छ आफ्नो आफ्नो वार्डबाट गर्नुपर्छ। अब वार्डमा जिम्मेवारी दिन खोज्नु भएछ उहाँहरू, अब जिम्मेवारी दिएपछि हामीहरू राख्छौँ।
जस्तो अब स्वास्थ्यमा चाहिँ तपाईँले खास के बनाउन के गर्नलाई आवश्यक छ? जस्तो औषधि नहोला, डाक्टरको अभाव होला, डेस्क बेन्च नहोला, जनताले राम्ररी डेलिभरी गर्न पाइरहेको छैन होला, त्यो समस्या समाधानका लागि अब बिन्दालाल शाहजीको के योजना छ र के कसरी अगाडि बढ्नु?
हाम्रो त योजना छ अब पुरै यहाँ दलित बस्तीहरूमा धेरै अप्ठ्यारो छ, अरूमा त पैसा छ, ऊ मान्छे पुगिरहेको छ, जसको पैसा छैन त्यो पुगिरहेको छैन। यहीँ स्वास्थ्यमा गर्ने हामीहरू विचार छ। अब बजेट जो पनि हुन्छ छ, उहाँ बनिसकेको छ, त्यो पनि 38 लाखको हो।
भवन छन् तपाईँको स्वास्थ्य भवन छ?
हेर्नु न कस्तो कति ठुलो छ, अनि 30 लाखमा यति सानो भइसकेको छ, 38 लाखको त्यो बनेको छ।
38 लाखको।
अब के पहिला नगर प्रमुखले के के गर्यो, अब हामीहरू पहिला हाम्रो त्यो कृष्ण पौडेल अनि वार्ड अध्यक्षमा विनोद यादव।
पहिला को हुनुहुन्थ्यो? कृष्ण पौडेल।
अब हामीहरू अहिले जनता मलाई खोज्यो, मलाई ल्यायो। अब म आफ्नो हिसाबले 5 वर्ष हेराउँछु।
अब हेराउनुहुन्छ पक्कै, विकास गरिदिनुहुन्छ।
पक्कै गरेर।
अब जस्तै हेर्नु न, यो जितपुर सिमरा भनेको उपमहानगरपालिका भनेको त धेरै जनता छन्, धेरै यहाँका बासिन्दा छन्। अब तपाईँहरूले मेयरसँग वडा अध्यक्षको समन्वय गरेर विदेशीका दाजुहरूले आफ्नै नगरमा वडामा औद्योगिक क्षेत्र त्यस्तालाई अझै राम्रो आर्थिक क्रान्ति, यो औद्योगिक क्रान्ति गराएर यहाँका देशमै जनतालाई स्वरोजगार कार्यक्रम गराउन त्यस्ता नगरबाट के योजना एजेन्डा अध्यक्षज्यूले तयार गर्नुभएको छ?
हामीहरू कुर्सीमा बसे त्यो बेलादेखि अब मानौँ न दुईवटा तिनवटा, एउटा सिलाइ बुनाइमा चल्दैछ अहिले उहाँ सिस्ना टोलमा, अनि दुईवटा त्यो मानौँ न नबुझ्नेको सिप मुलुक बुद्धि विचार सिकाउने आएको थियो दुईवटा, त्यो त भइसक्यो। एउटा फेरि आउनेवाला छ, 2-4 दिनमा फेरि आउँछ।
जस्तो अब गरिब दुखी सुकुमासीको व्यवस्थापनको लागि के योजना छन् र कसरी तपाईँले चाहिँ तिनीहरूलाई घाँसबास सहितको व्यवस्थापन गर्ने योजनामा तयार पार्नु भएको छ?
अब घाँसबास त हामीहरू अब नयाँ नयाँ भएर अलिअलि त गरेँ, कमल समल बाँटेँ।
के गर्नुभयो बताउनुहोस् न, कतिलाई बाँड्नुभयो कपाल?
बाँड्न त हामीहरू 100 जनाको बाँटेँ, आफ्नै 3वटा 11 नम्बर वार्ड 3वटा टोल छ, 3 टोलमा।
कुन गाउँमा बाँड्नुभयो? कुन कुन जात, कुन व्यवस्थाका, कुन अवस्था, घरबार पुरै भएकालाई बाँड्नुभयो कि
दलितमा अलि सुन्नु, दलितमा अलिक बढी गऱ्यो हामीहरू, अनि जेठ नागरिकमा धेरै नगर्ने बुढापाकालाई दिएँ।
कुन गाउँको? कति बुढापाकालाई दिनु?
बुढापाका त त्यो हेर्नु पर्दैन, तर दलितमा बढी गरेका छौँ हामीहरू।
दलितमा गर्नुभएको छ। जस्तो अब यो बिन्दालाल शाहलाई चाहिँ वैशाख 30 को चुनावमा किन, के कारणले जनताले भोट दिएर जिताए, जितेर तपाईँले के गर्नुहुन्छ र के दिनुहुन्छ जनतालाई अब?
अब जनताहरूलाई लाग्यो इमान्दार आउँदैछ, अब एकचोटि हेरौँ इमान्दार हो कि बेइमान हो, त्यो पनि हेर्नलाई त ल्याएछ।
जस्तो अब यो तपाईँ धेरै वडा अध्यक्षमा तपाईँ अरूलाई छोडेर तपाईँलाई भोट दिएर जिताउनुको कारण चाहिँ खास के होला, किन तपाईँलाई जिताए होला?
अब हामीहरू जुन काममा लाग्छौँ, हाम्रो साथीहरू लाग्छन्, त्यो काममा हामीहरू पछाडि हट्दैन, सही काममा लाग्छौँ, गल्तीमा हामीहरू जाँदैन, सहीलाई छोड्दैन।
जस्तो अब यो विद्युत नपुगेको ठाउँलाई, त्यहाँ अँध्यारो ठाउँलाई उज्यालो बनाउन के योजना छन्, के गर्नुहुन्छ बिन्दालाल शाह?
अब त अहिलेसम्म त बाँकी छैन, तैपनि हामीहरू प्रयास गरेका छौँ, बल सल जहाँ फ्युज हुन्छ हामीहरू गर्छौँ।
कहाँ कहाँ प्रयास गर्नुहुन्छ त्यो बताउनुहोस्, पोल कहाँ कहाँ हाल्नुभएको छ, कहाँ कहाँ अँध्यारो छ?
पोल त अब माग गरेका छौँ, अहिले ल्याएको छैन, कृषिमा मात्रै बाँकी छ, बत्ती बाल्नेमा त बाँकी छैन, कृषिमा बाँकी छ।
जस्तो कृषकलाई मल बिउको समस्या छ, बिजुलीको समस्या छ, राम्ररी सिँचाइ हुन पाएको छैन, त्यसलाई कसरी व्यवस्थापन
मल बिउको त अब जति आउँछ हामीहरू 20 किलो 25 किलो 10 किलो जति हुन्छ हामीहरू बाँडिराखेका छौँ। अब बढी आयो नि बोरा बोरा पाउँछ, अब सबैलाई त्यसैमा चलाउनु पर्यो नि, अब एकजनाले दिएर भएन, मिलाएर त सबैलाई हेर्नु पर्यो।
होइन। जस्तो अब वर्तमान अवस्थामा चाहिँ शुद्ध सफा पानी पिउनको लागि के योजना छन्, कसरी व्यवस्थापन?
खानेपानी हामीहरू एउटा भरत दाई एउटा हुनुहुन्छ खानेपानीको हाकिम, उहाँले अहिले पहल गर्नुभएको थियो, भयो आज शनिबार हो, 8 दिन भयो उहाँ आएर सबै जग्गा निरीक्षण गरेर जानुभयो। अब फेरि शनिबार आज भन्नुभएको थियो, अब कोही आउनु भएन। सर्वेलाई भन्नुभएको थियो बिन्दाजी शनिबार आउँछु, आज आउनु भएको छैन।
जस्तो एउटा तपाईँलाई क्वेसन, जस्तो देशको गरिमामा यो गृहमन्त्री जस्तो मान्छेको चाहिँ नागरिकता चाहिँ रद्द हुने जुन भर्खर न्युज आएको छ नि, यो विषयमा तपाईँलाई कस्तो लागेको छ थोरै बताउनुहोस् न।
अब गर्ने मान्छेलाई त नराम्रो बनाउनु हुँदैन, अब
देशको तपाईँको हिजो पार्टी खडा गरेर देशको चाहिँ गरिमा पदमा पुगिसकेको मान्छेलाई चाहिँ अहिले गएर चाहिँ हिजो किन चेक भएन, अहिले गृहमन्त्री हुँदा चाहिँ के कारणले कसरी हट्यो, के तपाईँको विचारले चाहिँ के लाग्छ तपाईँलाई?
विचारले त राम्रो भएन, गर्ने मान्छेलाई यो पछाडि तान्नु भएन, गर्ने मान्छेलाई त पछाडिबाट जोड गरेर गर्नुपर्छ।
कसरी हिजो किन छानबिन भएन, हिजो किन छानबिन भएन जस्तो लाग्दैन तपाईँलाई?
अब छानबिन अब हिजो त म हेरेन, अब आज सुने, त्यो पनि हेरेको छैन अहिलेसम्म, तर सुने रवि लामिछानेलाई साइड लगाउन खोजिरहेका छ सबैजनाले।
सबैजनाले के गर्नुपर्छ होला त्यसको लागि?
अब त्यस्तो गर्ने मान्छेलाई त हटाउन मलाई राम्रो लाग्दैन
राम्रो लाग्दैन। विकास गर्नलाई अब भ्रष्टाचारी अन्त्य गर्छु भन्नेलाई चाहिँ उसैलाई अन्त्य गर्न खोज्नेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हो, त्योलाई राम्रो नगर्ने।
राम्रो नगर्ने। जस्तो अब यो बिन्दालाल शाहज्यू, जस्तो अब वर्तमान अवस्थामा यो पहिलाको गठबन्धन मुङ्सी 4 को टुट्यो, फेरि नयाँ गठबन्धन गरेर कम्युनिस्टहरूले सरकार गठन गरेछ, यो गठबन्धन सरकारले देशमा कति समृद्धि विकास ल्याउँछ होला तपाईँको विचार?
अब गठबन्धनले त अब कहिले त्यो तान्छ कहिले त्यो तान्छ, सरकार सुद बस्दैन, कुनै काम हुँदैन, बर्बादीमा जान्छ, दिँदैन।
बर्बादीमै जान्छ, यसले राम्रो दिँदैन। कसरी, के कारण छ त्यसका तथ्य होलान्, रहस्य होलान्, के कारण हो त्यसको अलिकति जड बताइदिनुहोस् न।
अब अरू के ठुलो भन्ने, अब घरैमा त दाजुभाइमा बिग्रेपछि कुनै काम पछाडि जान्छ, त्यस्तै त्यो पनि हो।
जस्तो अब वर्तमान अवस्थामा चाहिँ यो पर्यटकको लागि जितपुर सिमरामा के आकर्षण छ त्यस्तो खास,
जितपुर सिमरामा त्यही अब
र तपाईँले आफ्नो वडामा के पर्यटकका लागि विशेष त्यस्तो योजना छ?
हाम्रो नला र ढलान हामीहरू बढी हालेका छौँ, स्कुलमा पनि छ, कृषिमा पनि छ। अब फेरि अब बजेट नयाँ आउँछ, अब कति 96 लाखमा कति हुन्छ, अब त्यसैमा बाँडफाँड गरिदिएका छौँ हामीहरू।
अन्तिममा आफ्ना वडावासी, नगरवासी, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णले जितपुर सिमरा सम्पूर्ण नेपालका दाजुभाइ तथा दिदीबहिनीलाई प्रदेश 1 प्रदेश 2 सम्पूर्ण नेपाली जनता विदेश देशका सम्पूर्णले तपाईँलाई हेर्नुहुन्छ, के सन्देश सुझाव के भन्न चाहनुहुन्छ,
अब नेपाललाई स्वर्ग बनाउने विचार त छ हामीहरूलाई।
के के विचार छ बताउनुहोस् त ल, हामी सुनिहाल्छौँ सबैजना भए।
विचारमा अब दलितलाई अगाडि बनाउने, स्कुल सरकारी स्कुल जति छ त्यो इङ्ग्लिस मिडिया गर्ने, अनि स्वास्थ्य हामीहरू जति सक्छौँ त्यति अब वार्डबाट पहल गर्छौँ।
त्यसको लागि के के पहल गर्नुहुन्छ? अन्तिममा आफ्ना वडावासी नगरवासीलाई केही सन्देश सुझाव केही भन्नु छ तपाईँको, केही विचारहरू होलान्, धारणा होलान्, तपाईँलाई सबैलाई छोडेर तपाईँलाई भोट दिएर जिताउनु भयो, दाजुभाइ तथा दिदीबहिनीले तपाईँलाई विश्वास गर्नुभयो, भरोसा गर्नुभयो, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त अब कृषि गर्ने, कृषिको विकास गरेर हेराउने, पढ्ने केटाहरूलाई स्कुलको हिसाबले गर्ने।
भन्ने तपाईँको विचार छ।
विचार छ।
हस् त जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 11 बिन्दालाल शाहज्यूले विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा news99np.comमा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
नमस्कार।
Thank you very much.